नमस्कार, के तपाई आफ्नो फोटोको वरिपरि वा अघि पछिको अनावश्यक चिजवस्तुलाई हटाउन चाहनुहुन्छ वा ब्याकग्राउन्डलाई पुरै फेर्न चाहनुहुन्छ? त्यसो भए चिन्ता नलिनुहोस्। हामी आजको भिडियोमा फोटोको अगाडि पछाडि दायाँ बायाँ वा पुरै ब्याकग्राउन्डलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा आजको भिडियोमा सिक्नेछौँ। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला भन्दै ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ।
साथीहरू, फोटोको अनावश्यक ब्याकग्राउन्ड हटाउने र नयाँ ब्याकग्राउन्ड राख्नको लागि हामीलाई चाहिन्छ एउटा मोबाइल एप्लिकेसन जसको नाम हो फोटोरुम। फोटोरुमलाई हामीले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्छौँ। प्ले स्टोरमा गएर हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ फोटोरुम भनेर। यसरी सर्चमा गएर हामीले फोटोरुम टाइप गर्छौँ र यस्तो खालको देख्न सक्नुहुन्छ, जहाँ फोटोरुम एआई फोटो एडिटर भनेको छ। त्यहाँ हामीले गोलो लगाएको ठाउँमा इन्स्टल गर्छौँ। यसरी ओपन गरिसकेपछि अब हामीले यहाँ यस्तो खालको इन्टरफेस तपाईँको अगाडि देखा पर्नेछ। अब भने हामी सिधै अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ यस्तो देख्न सक्नुहुन्छ। अब यस्तो आएमा हामीले सिधै तल जहाँ कन्टिन्यू लेखेको छ त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ पनि क्लिक गर्नुहोस्। त्यसपछि यहाँ how did you hear about Photoroom भनेको छ। तपाईँले फोटोरुमको बारेमा कहाँबाट थाहा पाउनुभयो भनेको छ। मैले प्ले स्टोरमा लगाएको छु, प्ले स्टोरबाट थाहा पाएँ भनेर मैले चाहिँ लगाएको छु। तपाईँले पनि लगाउन सक्नुहुन्छ। फेरि तिनवटा अप्सन आएको छ, तिनवटा मध्ये एउटा लगाएर पछाडिपट्टि यहाँ के को लागि प्रयोग गर्ने भनेको छ। यहाँ मैले चाहिँ एउटामा क्लिक लगाएको छु, तपाईँ पनि एउटामा लगाउन सक्नुहुन्छ र यहाँ चाहिँ अलो गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब भने हामी आयौँ मेन ठाउँमा। अब भने तपाईँको अगाडि एउटा नयाँ पेज देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट फोटो भनेको छ। हामी सिलेक्ट फोटोमा क्लिक गर्छौँ। यहाँ चाहिँ हामीले गर्छौँ अलो अल र सिलेक्ट गर्छौँ। सिलेक्टमा हामीले क्यामेरा, ग्यालरी के के भनेको छ चारवटा अप्सन, त्यो मध्ये हामीले लिनुपर्ने हुन्छ ग्यालरी। ग्यालरीबाट हामीले कुन फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने हो त्यहाँबाट हामी फोटोलाई यसरी यहाँ ल्याउँछौँ। अब भने हामीले यसरी ग्यालरीबाट आफूले ब्याकग्राउन्ड चेन्ज गर्ने कुन फोटो हो यसलाई यहाँबाट हेरेर हामी छान्नुपर्ने हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ धेरै फोटोहरू छन्, तीमध्ये मैले एउटा फोटोलाई लिएको छु। यहाँ अगाडि देख्न सक्नुहुन्छ फोटोको पछाडिपट्टि कस्तो के के अर्कै अर्कै आएको छ नि त, त्यसलाई मैले चेन्ज गर्छु। देख्न सक्नुहुन्छ 2 सेकेन्डमा फोटोको ब्याकग्राउन्ड यसरी चेन्ज भएको छ। यसरी अनावश्यक ब्याकग्राउन्ड फालिसकेपछि अब हामीले नयाँ ब्याकग्राउन्ड राख्नको लागि स्टार्ट क्रिएटिङमा जानुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ नयाँ पेज। हामीले यहाँ सिधै माथिपट्टि एउटा इन्टु जस्तो देख्न सक्नुहुन्छ, एक्स जस्तो, त्यहाँ छुनुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्। अब भने स्टार्ट क्रिएटिङबाट हामीले नयाँ ब्याकग्राउन्ड राख्न सुरु गर्छौँ यसरी नै। अब यसको लागि यहाँ देख्न सक्नुहुन्छ धेरैवटा अप्सनहरू रहेका छन्। ब्याकग्राउन्ड भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ पनि ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि तपाईँको अगाडि तिनवटा अप्सन देखा पर्नेछन्, एउटा कलर अनि इमेज अनि छेउपट्टि एउटा अप्सन रहेको छ। तीमध्ये हामीलाई चाहिन्छ दुईवटा मात्रै, कलर फेर्ने हो या फोटोको पछाडि अर्को फोटो वा ब्याकग्राउन्ड अर्को हाल्ने हो भनेर हामीले दुईवटा छान्नुपर्ने हुन्छ। दुईवटा मध्ये एउटा आफूलाई जुन चाहिन्छ त्यो छान्नुपर्ने हुन्छ। सुरुमा म चाहिँ कलर चेन्ज गरेर तपाईँहरूलाई देखाउने छु। कलरमा क्लिक गरिसकेपछि यहाँ धेरै खालका कलरहरू तपाईँको अगाडि देखा पर्नेछन्। देख्न सक्नुहुन्छ आफूलाई कुन कलर राम्रो लाग्छ यसरी कलरलाई मजाले छनौट गर्न सक्नुहुन्छ। यसरी कलरहरू छनौट गर्न सक्नुहुन्छ। यसरी आफूलाई मनपर्ने कलर यसरी छनौट गर्न सक्नुहुन्छ। धेरैवटा कलरहरू यहाँ देखिएका छन्, तीमध्ये आफूलाई मन परेको कलर छनौट गर्न सक्नुहुन्छ। अब कलर नभएकर हामी ब्याकग्राउन्डमा अरू नै कुनै सिन वा अरू फोटो राख्न चाहन्छौँ भने त्यसलाई ब्याक गरेर फेरि हामी ब्याकग्राउन्डमा जान्छौँ र ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि अघि हामीले कलरमा छोएका थियौँ भने अब हामी चाहिँ इमेज लेखेको ठाउँमा छुनुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ ग्यालरीबाट हामीले आफूलाई मनपर्ने कस्तो खालको ब्याकग्राउन्ड आफूले राख्ने हो आफ्नो ग्यालरीबाट हामीले छनौट गरेर मजाले राख्न सक्छौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ, मैले ग्यालरीमा गोलो घेरा लगाएको छु। यो ग्यालरीबाट हामीले आफूलाई मन परेको ब्याकग्राउन्ड अथवा फोटो चाहिँ आफ्नो फोटोको पछाडिपट्टि राख्न सक्छौँ। अब म यहाँ ग्यालरी खोल्दैछु र आफूलाई मन परेको ब्याकग्राउन्ड ग्यालरीबाट छनौट गर्दैछु। ग्यालरीबाट मैले आफूलाई मन परेको एउटा ब्याकग्राउन्ड छनौट गरेको छु र त्यसलाई मैले फोटोको पछाडिपट्टि यसरी लगाएको छु। देख्न सक्नुहुन्छ, यहाँ छिट्टै नै परिवर्तन भइहाल्यो। अब देख्न सक्नुहुन्छ, मेरो फोटोको पछाडिपट्टि एउटा सुन्दर ब्याकग्राउन्ड आएको छ। यसरी रेडी भइसकेपछि अब हामीले फोटोलाई ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी एक्सपोर्ट लेखेको ठाउँमा जानुपर्ने हुन्छ। एक्सपोर्टमा हामीले यसरी क्लिक गरिसकेपछि फोटो ग्यालरीमा हाम्रो यसरी अटोमेटिक रूपमा सेभ भइहाल्छ। अब भने हामीले सेभ गरिसकेपछि सेभ भएको फोटो हाम्रो ग्यालरीमा आयो कि आएन भनेर हामी यसलाई ब्याक गरेर हेर्दैछौँ। अब यसरी सेभ भएको फोटोलाई हामी ग्यालरीमा गएर हेर्छौँ, ग्यालरीमा आयो कि आएन भनेर। तपाईँहरू पनि मजाले ब्याक गरेर आफ्नो ग्यालरीमा गएर आफ्नो ब्याकग्राउन्ड रिमुभ गरेको फोटो आयो कि आएन भनेर हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, हामीले ब्याकग्राउन्ड रिमुभ गरेर नयाँ ब्याकग्राउन्ड हालेको फोटो तपाईँहरूको अगाडि आएको छ।
साथीहरू, फोटोको अनावश्यक ब्याकग्राउन्डलाई कसरी हटाउने भन्ने विषयको जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। लाइक त गरिहाल्नुहुन्छ। जाँदा जाँदै हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्न भने नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।